अब पूर्णोपमा उपमा अलङ्कारले चाहिँ के भन्छ भन्दा पूर्णोपमा उपमा अलङ्कारले चाहिँ जस्तो एउटा उदाहरण दिएको छ, कमल झैँ कोमल मुख भनेर यहाँ देखेको छ पूर्णोपमा उपमा अलङ्कारको। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ उपमेय चाहिँ मुख भयो, उपमान चाहिँ कमल भए, साधारण धर्म चाहिँ कोमल हो, उपमानवाचक शब्द चाहिँ झैँ हो। जस्तो अब हामीलाई यहाँ देखेको छ कमल झैँ कोमल मुख, मुखको वर्णन गर्नुको लागि चाहिँ हामीलाई कमल शब्द प्रयोग गरेको हुनाले गर्दाखेरि चाहिँ हामीलाई मुखको वर्णन गर्नु परेको छ। त्यसले मुख चाहिँ उपमेय भयो, कोसँग तुलना गरेको छ? कोमलसँग अथवा कोमल कमलसँग तुलना गरेको छ, त्यसले उपमान भयो। साधारण धर्म दुइटैमा उपमेय र उपमामा प्रयोग गर्ने चाहिँ कोमल शब्द, जस्तो मुख पनि कोमल छ, कमल पनि कोमल छ। र उपमानवाचक शब्द चाहिँ दुईजनालाई समानता देखाउनको निम्ति चाहिँ झैँ शब्दको यहाँ प्रयोग गरिएको छ। अनि यसले गर्दाखेरि चारैवटा उपमाका चारैवटा अङ्गहरू हामी पूर्णोपमामा पाउँछौँ। अनि तर लुप्तोपमामा हेरे चन्द्रमा जस्ती ती मेरी मुना ठहरै पर्ने छिन्। यहाँ चाहिँ उपमेय भयो मुना, उपमान चाहिँ कोसँग तुलना गरेको छ? चन्द्रमासँग, तर उपमानवाचक शब्द चाहिँ जस्ती छन् भने साधारण धर्म चाहिँ यहाँ छैन। साधारण धर्म चाहिँ यहाँ नभएकोले गर्दाखेरि चाहिँ चारवटा अङ्गमा एउटा अङ्ग कमी भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ लुप्तोपमा अलङ्कार पर्यो। यो कविताको यो लाइन चाहिँ लुप्तोपमा अलङ्कारमा पर्यो। यसरी चाहिँ हामी उपमा अलङ्कारको बारेमा जान्न सक्छौँ। उपमा अलङ्कारका चारवटा अङ्ग छन्, यसका दुईटा भेद छन्, पूर्णोपमा र लुप्तोपमा। अनि यसको परिभाषा अहिले हामी पढ्यौँ। अनि अब अन्तको अर्थ अलङ्कारमध्ये हामी पढ्छौँ अब अतिशयोक्ति अलङ्कार। अतिशयोक्ति अलङ्कार अब हाम्रो बाँकी रहेको छ अतिशयोक्ति अलङ्कार। अब प्रसङ्गले आएको यहाँ अतिशयोक्तिको परिभाषा हेरौँ। प्रसङ्गले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अतिशयोक्ति अलङ्कारले चाहिँ प्रसङ्गले आएको विषयलाई शब्दले नभनी त्यसका बदलामा विषय वा उपमानको मात्र उल्लेख गरिन्छ। प्रसङ्गले आएको विषय भनेको उपमेयलाई शब्दले नभनी त्यसका बदलामा उपमानको विषयको मात्र उल्लेख गरिन्छ भने त्यहाँ अतिशयोक्ति अलङ्कार हुन्छ। जस्तो मुना मदनमा एउटा लेखिएको छ, चन्द्रमालाई चन्द्रमा हेर्छिन् कौशी र आकाश, स्वर्गको अटाली हाँस्दछिन् एउटी एउटी छन् उदास। यहाँ विषय छ उपमेय, मुनाको उल्लेख नगरी यहाँ चाहिँ के मुनाको उल्लेख गरिएको छैन, हैन। मुनाको उल्लेख नगरी एकैचोटि विषय वा उपमान भनेको चन्द्रमाको मात्र उल्लेख गरिएर चन्द्रमासँग चाहिँ मुनाको एकरूपता देखाएको छ। चन्द्रमासँग मुनाको एकरूपता भनेको समानता देखाएको छ अथवा चन्द्रमा जस्तै मुना भन्न खोजिएको छ र त्यसले गर्दाखेरि चाहिँ यसलाई अतिशयोक्ति अलङ्कार भनेको। अतिशयोक्ति अलङ्कारले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ विषयलाई शब्दले नभनी त्यसका बदलामा उपमानको मात्र उल्लेख गरिन्छ। जस्तो यो पन्थीमा चन्द्र मुना भनेर नाम लेखिएको छैन, तर चन्द्रमा भनेर चाहिँ कसलाई भन्न खोजिएको छ? मुनालाई भन्न खोजिएको छ। मुना चाहिँ उपमेय भएकोले गर्दाखेरि चाहिँ शब्दले नभनी एकैचोटि उपमान भनेको चन्द्रमाको बारेमा मात्रै भनिएको हुनाले त्यसलाई अतिशयोक्ति अलङ्कार भनिन्छ। यसरी हामीले पढ्नुपर्ने अर्थ अलङ्कार र शब्द अलङ्कारमध्ये चारवटा अलङ्कारहरू छन्। अनि शब्द अलङ्कारको श्रेष्ठ अलङ्कार, सबैभन्दा श्रेष्ठ अलङ्कार चाहिँ हामी अनुप्रास अलङ्कारलाई मान्छौँ। अनि अर्थ अलङ्कारको सबभन्दा श्रेष्ठ अलङ्कार चाहिँ उपमा अलङ्कारलाई मान्छौँ। र अलङ्कार चाहिँ हामीले यति नै पढ्नुपर्छ। अहिले जुन अर्थ अलङ्कार र शब्द अलङ्कार पढाइएको छ यसमा तिमीहरूले अझ राम्रो ध्यानसँगले पढ्नु पर्ने छ।